होइन, यही हो क्या बाउलाई भन्छ।
हेर्नुहोस् त, स्याङ्जाको गृहकोटमा बुढा आमा बाले बुढेसकालमा मानसिक रोगी बुहारी र सानो नातिलाई सम्हाल्दै आँसु लुकाएर बाँचेका छन्। सानैदेखि मानसिक सन्तुलन गुमाएकी बहिनी जमुना मानन्धरलाई म के गर्दैछु, म कता जाँदैछु भन्ने केही पनि थाहा छैन। हेर्नुहोस् त।
यही गुन्द्रीमा हो सुत्ने पनि न,
राति सुत्ने पनि यो खुल्ला ठाउँमा,
प्राय न भिजेको छ कि यो भिजेकै गुन्द्रीमा सुत्ने हो। ओढ्ने कपडा पनि छैन, यो पनि भिजेको छ।
यो पनि सबै पानीले भिजेको छ। उतातिरबाट सबै लेउ लागेको छ भित्तामा, घरको भित्तामा सबै लेउ लागेको छ।
हो नि, पानीले गर्दा।
मैले कसरी पालेछु भन्ने कुरा मलाई थाहा छ।
तपाईँ यो घरको बुहारी हो?
हजुर।
अनि सासू ससुरा बुवालाई पालेर बस्नु भएको हो खास न?
यो हो क्या नानु हो के, यो नानु हो।
हामी आए देखेर रिसाउनु भएको हो?
दिँदैन बाबा, दिँदैन।
उपचार गर्न काठमाडौँ जानुपर्छ हुन्छ?
हुन्छ।
राम्रो मान्छे बन्न मन लाग्छ कि लाग्दैन?
हजुर।
हेर्नुहोस् त, यो घरमा पनि पुरै चुहेर पुरै यो हिलामे भएको छ आँगन पनि।
यदि भोलि सासु ससुरा नभएकै बेलामा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर कुनै सङ्घ संस्थाले यदि उहाँहरूलाई राम्रोसँग हेरिदिनुहुन्छ भने हामी पनि आभारी हुने थियौँ। यो घर परिवारको लागि यो बाबुलाई व्यवस्थापन गर्न चाहिँ एकदमै इच्छा हामी समाज सबैको।
हजुर, यही ठाउँमा हो सुत्ने यहाँ यो?
हजुर।
यस्तो छ यहाँ पुरा, यहाँ सर्प आउने पनि डर छ कि यताबाट पुरै नै यो ऊ छ होइन, यहाँबाट पुवाल पनि छ कि यो सर्प आउने खालको पुरै यहाँ ऊ पनि छ कि कचरा पनि छ पुरै नै। यो हेर्नु अगाडिपट्टि। यति बेला भने यो घरमा बुढा बा आमाले आफ्नो मानसिक रोगी बुहारी र नातिलाई पालेर बस्नु भएको रहेछ। यस्तो अवस्था छ बिचरा, यो पुरै कपडा भिजिरहेको छ।
यो
के छ
यो
सबै चिसो, यति गरुङ्गो छ यो कपडा, हेर्नु सबै भिजेको छ।
के छ हेर्नु।
हे भगवान्, यस्तो त कसैलाई पनि नपरोस्। हेर्नुहोस् त।
यही कपडा पनि सबै छिमेकी कहिले कसले कहिले कसले, कुनैले जकेट दिने, जाडोमा जकेट दिने, कुनैले प्यान्ट दिने, कुनैले चप्पल दिने गरेर पनि यो आफै फेरि किन्न सकेको पनि किन्न सक्ने अवस्थै छैन।
हो त नि। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यति बेला भने म स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वडा नम्बर 4 पर्ने यो गिरहकोट भन्ने ठाउँमा आइपुगेको छु। यति बेला तपाईँहरूलाई एउटा एकदमै नाजुक अवस्थाको घर परिवारको कथा तपाईँहरूको माझ राख्ने प्रयास गरिरहेको छु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँलाई के भन्न मन लागिरहेको छ त्यो पनि मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। बुहारीलाई पालेर बस्नु भएको छ,
हजुर।
के भएको बुहारीलाई? तपाईँको के के गर्नुहुन्छ घरमा?
घरमा त केही गर्दैन, केही गर्दैन भन्दाखेरि कोदालो झार चेप्न जान्छु, त्यही हो, नत्र अरू ठाउँ केही गर्दैन।
के
झार चेप्छ बारीमा गएर झारसँग चेपिदिन्छ, नत्र भने अरू केही गर्दैन। पिस्न कुट्न खन्न केही कुरै गर्दैन। सबैले सोध्नुहोस्, मैले कसरी पालेछु भन्ने कुरा मलाई थाहा छ।
बुढी जाला
के भन्ने हो त बाबु।
ए बाबुलाई हेर्नु, खै बाबुलाई भन्छ। के ले भन्छ मलाई हजुर हुन्छ।
जा त जा।
रिसाउनु भएको?
होइन, यही हो क्या बाबुलाई भन्छ। के तपाईँ उमेर छ तातो हजुर तपाईँ हुन्छ।
हो हो
तपाईँको नाम के हो?
ल मुना मलाई त फेरि छोरा के फेरि।
न त
खाना खानुभयो टन्नै?
औ हजुर।
आज के काम गर्न जाने हो?
ठुटी गएर जाने हो, ठुटी गएर जानु के।
कहाँ? ए ठुलो दिदीको घर जाने हो।
अँ
अनि तपाईँको त ठुलो छोरा पनि रहेछ है?
ए ए कहाँ जायो
ए छोराको नाम के हो?
टापे
हो, टापे टापे
टापे।
यो बनी हो।
टापे नै
उहाँ बहिनी हुनुहुन्छ।
अँ
ए भनेपछि तपाईँ यो घरको बुहारी हो?
हजुर।
अनि सासू ससुरा बुवालाई पालेर बस्नु भएको हो खास न?
यो हो क्या नानु हो के, यो नानु हो, यो हो क्या रातो हो क्या, जमानी हो क्या, जमानी हो के बुझौ।
ल
यो आमा हो, गोरे हो।
हामी आए देखेर रिसाउनु भएको हो?
दिँदैन बाबा, दिँदैन, म दिँदैन के।
है, बोलिन् त्यसै
अनि उपचार गर्न काठमाडौँ जाने हो?
आमा
हो आमा।
उपचार गर्न काठमाडौँ जानुपर्छ हुन्छ?
हुन्छ।
राम्रो मान्छे बन्न मन लाग्छ कि लाग्दैन?
हजुर।
लाग्छ?
हजुर हजुर।
हेर्नुहोस् त दर्शक महानुभावहरू, मैले एउटा कुरा सोधिराखेको हुन्छु, उहाँले अर्कै जवाब दिनुहुन्छ। बिचरा हेर्नुहोस् त, यो घरमा पनि पुरै चुहेर पुरै यो हिलामे भएको छ, पिँढीमा पुरै पानी चोएर, घरभित्र पानी चोएर निकै नै बस्नको लागि सुत्नको लागि पनि गाह्रो भएको छ। उहाँको घर परिवार कोही पनि बोल्न आउँदैन, त्यही भएर घरको अवस्था पनि यस्तो छ, केही पनि कसैलाई पनि भन्न सक्नुहुन्न। अहिले यो बुहारी यस्तो अवस्थामा सासू ससुराले पालिराख्नु भएको छ। यहाँ नजिकै वरिपरि छिमेकी पनि आउनुभएको छ यति बेला। दिदी, हजुरको नाम?
निशा मानन्धर हो।
निशा मानन्धर।
हजुर।
यो घरको अवस्था तपाईँले त सबै कुराहरू थाहा होला होइन, छिमेकी पनि हुनुहुन्छ। अब यहाँ घर परिवारमा त्यति खासै बोल्न पनि जान्नु हुँदैन रहेछ है, के हो खास, कस्तो हो यो घरको अवस्था, यो कुराहरू भनिदिनुहोस् न।
हजुर, यस्तो हो, अब उहाँहरू चाहिँ कहिले पनि यस्तो अब हामी गाउँकै पनि जम्मा हुँदाखेरि यताउता नबोलिरहेको कारणले पनि बोल्न आउँदैन उहाँहरूलाई।
हजुर।
बुहारीलाई पालेर बस्नु भएको छ। अब पहिला उहाँ चाहिँ माइत हुँदैदेखि त्यस्तो हुनुहुन्थ्यो।
घर परिवारको आर्थिक अवस्था अथवा के छ, कस्तो छ खासमा यो घर परिवारको?
घर परिवारको त एकदमै नाजुक छ। अब सास ससुरा अलिक कान राम्रो सुन्नुहुन्न।
हजुर।
अब सास ससुरा नि बुढाबुढी हुनुभयो, धन्न अलिअलि गर्नुहुन्छ। उहाँले काम गर्ने भनेको त्यही अघि भन्नुभयो, कोदो रोप्ने बेलामा झारहरू च्यात्ने अनि घाँस काट्न जान्छ, डोकोमा अलिअलि घाँस चाहिँ ल्याउँछ, नल्याउने होइन है।
हजुर।
अनि त्यति हो। त्यो पनि अब बाहिर कतै जाँदाखेरि अब कोही मान्छेहरूले अब सबै केटा मान्छेको मानसिक एउटै हुन्छ भन्नु छैन होइन।
हजुर।
त्यति बेला चाहिँ डर हुन्छ, केही कुरा नै थाहा हुँदैन कि उसलाई। भने नि अघि नै खाना खाएपछि अगाए कि अगाएन भन्ने पनि थाहा छैन कि उसलाई।
त्यस्तो है।
हजुर।
उहाँको यो उपचारको लागि केही सम्भव पहिला केही गर्नुभयो कि भएन यो गाउँमा सबै मिलेर?
उपचार त अब उहाँलाई केही रोग केही छैन, त्यही आउने भनेको घाउ नै हो।
हजुर।
अनि खाना पाएपछि भइहाल्छ, त्यस्तो दुःख बिरामी चाहिँ छैन अहिलेसम्म।
के छ त तपाईँहरूको अब तपाईँले अब?
मानसिक रोगी मात्रै हो। अब मानसिक रोगीमा अब के गर्नु पर्यो, जस्तै उसलाई कहिलेकाहीँ खाने बेलामा ऊ अब घरमा सासु ससुरा नहुँदाखेरि त ऊ भोक्कै हिँड्ने हो। अनि दिने गर्छ, कसैले चप्पल दिन्छ, कसैले लुगाहरू दिन्छ, लुगाहरूको कमी हुँदैन। एकछिन लायो अनि उसले फ्याँकिदिने हो, त्यो राम्रोसँग स्याहार सुसार गरेर राख्न जान्दैन।
हजुर।
अनि एकचोटि लायो अनि फ्याँकिदिने हो, धोएर फेरि त्यसलाई स्याहार सुसार गरेर लाउने जानेको छैन। अनि खाना दिए दिने खानेकुरा जस्तै चामलै दियो भने नि पकाएर खान सक्ने अवस्था छैन उसको।
त्यस्तो है।
हजुर। अनि उहाँको अब सासू ससुराले जहिलेसम्म अब सासू ससुरा अहिले हुनुहुन्छ र त पकाएर दिने त्यो भएको छ होइन।
हजुर।
यदि भोलि सासू ससुरा नभएकै बेलामा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर कुनै सङ्घ संस्थाले यदि उहाँहरूलाई राम्रोसँग हेरिदिनुहुन्छ भने हामी पनि आभारी हुने थिएँ। यो घर परिवारको लागि यो बाबुलाई व्यवस्थापन गर्न चाहिँ एकदमै इच्छा हामी समाज सबैको।
हजुर। हजुर।
अनि उहाँको पनि एउटा संस्थाले राम्रोसँग गरिदियो भने त्यही हो।
यस्तो हिलामे छ यो घरभित्र होइन, उहाँको सुत्ने चाहिँ कता रहेछ खासमा?
सुत्ने ठाउँ चाहिँ यही हो, हामीले कोठी भन्छौँ।
हजुर।
यही कोठीमा यो प्लास्टिकहरू, मकैको खोस्टाहरू अनि परालहरू ओछ्याएर न्यानोको लागि त्यहाँमाथि चाहिँ त्यही पनि यो च्यातिएको गुन्द्रीहरू ओछ्याएर बस्ने सुत्ने गरेको रहेछ, गर्ने रहेछ।
हजुर। तपाईँ चाहिँ यहाँको छिमेकी हुनुहुन्छ,
म छिमेकी हरिनाथ गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य पनि हो।
वडा सदस्य पनि हुनुहुन्छ।
हजुर
ओके, देखाउन मिल्छ कि मिल्दैन उहाँको?
हजुर मिल्छ।
हेर्नुहोस् त बिचरा यो घर परिवारको अवस्था यसरी हिलाम्य छ, पुरै यो चुहेर यो खरले छाएको छ यति बेला। यो यहाँ हेर्नुहोस् त, यहाँ सानो कोठा छ, फेरि यहाँ यो यस्तो अवस्था छ बिचरा हेर्नुहोस् त। यही गुन्द्रीमा हो सुत्ने पनि न, यसमा हो सर?
हजुर यहीँ रहेछ। म पहिला आउँदा पनि हेर्दाखेरि यही गुन्द्रीहरू अनि यही पुराना कपडाहरू, आफ्नो च्यातिएको फालेको कपडाहरू यो गुन्द्रीमाथि ओछ्याएर सुतेको ऊहरू पनि पराल पनि यहीँ देख्न सकिन्छ अहिले।
बिचरा यस्तो अवस्था छ है, यसमै हो रात दिनै सुत्ने
यस्तो राति सुत्ने पनि यो खुल्ला ठाउँमा सुत्दाखेरि अब यो बर्खाको समय त सर्पको किराकिरीको डर हुने, हामी भित्र झ्याल ढोका थुनेर अहिले बाहिरी बजारमा पनि धेरै कुरा देख्न सकिन्छ नि।
हो नि। हजुर।
पक्की घरभित्र बस्दाखेरि झ्याल ढोका थुनेर मच्छरदानी लगाउँदा पनि किराकिरीले टोकेर सर्प पसेको भन्ने कति देखिन्छ। सर्पले टोकेर मान्छेहरूको मृत्यु भएको भन्ने चाहिँ हामीले विभिन्न सञ्चार माध्यमहरूबाट हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ।
हो नि। हजुर।
ऊ यसरी यस्तो अवस्थामा यो कुखुराको खोर, बाख्राको खोर, भैँसीको खोर भन्दा पनि नाजुक अवस्था छ। फेरि यो एउटा प्रश्न के आउन सक्छ भने यति त रिपोर्ट गर्न त सकिन्थ्यो होला नि भन्ने प्रश्न पनि आउला। उहाँलाई रिपोर्टको कुरा गर्नु, उहाँ आफैले खाना खानको लागि खाना बनाउन सक्ने अवस्था छैन। मैले कति खाएँ, मलाई कति खाना खाने भन्ने पनि थाहा छैन। ऊ खाना पाए पनि खाएको खाइ खाएको खाइ नै हो, खाएको खाइ त्यो अवस्था छ भनेपछि उसले त आफ्नो यो घरको सरसफाइ राख्ने भन्ने कुरा त धेरै परको कुरा हो। त्यही भएर सकिन्छ भने उहाँलाई उपचार गर्न सकिन्छ भने, उपचार गर्न सम्भव छ भने उपचार गर्न सकिन्छ कि उपचार गरौँ। सँगै भएको छोरा, आमा छोराको समान अवस्था छ, मानसिक अवस्था भनेको समान छ। छोराको पनि उपचार र पढाइको लागि कहीँ कतै केही पहल गर्न सकिन्छ भने पहल गर्नुभयो भने यो ठुलो धर्म, मानवीय धर्म, ठुलो धर्म हुने थियो भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ, आशा राखेका छौँ।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यो अवस्थामा, यस्तो अवस्थामा यो प्राय नै भिजेको छ कि यो यस्तो अवस्थामा यहाँ सुत्ने, यस्तो यो भिजेकै गुन्द्रुकमा सुत्ने हो, ओढ्ने कपडा पनि छैन। होइन सर?
हजुर हो, हजुर हो, ओढ्ने कपडा पनि छ।
यो पनि भिजेको छ, यो
यो पनि सबै पानीले भिजेको छ, उतातिरबाट सबै लेउ लागेको छ भित्तामा, घरको भित्तामा सबै लेउ लागेको छ।
हो नि पानीले गर्दा
यसमा अहिले यो खरकै छाउन पनि आजभोलिको जमानामा अहिले यो खर पनि लगभग विस्थापित भइसक्यो, खरै पाउन छाड्यो। सबैले टिनले छाउन थालिसकेपछि खरबारी नै छैन, खरबारी सबै जङ्गल भयो, यो वनमासा आउन थालेर खरबारी नै छैन। उहाँको अवस्था टिन लिएर छाउने अवस्था छैन।
यस्तो छ। यहाँ पुरा यहाँ सर्प आउने पनि डर छ कि, यताबाट पुरै नै यो ऊ छ होइन, यहाँबाट पुवाल पनि छ कि यो सर्प आउने खालको पुरै यहाँ ऊ पनि छ कि, कचरा पनि छ पुरै नै। यो हेर्नु अगाडिपट्टि यहाँ त मुसा सब आउँछ कि यहाँ।
हजुर हो सब
यस्तो ठाउँमा पनि यो परालमा पनि पराल छ, मकैको यो खोस्टा छ, यसको माथि सुत्ने अवस्था छ यार। यो कति भयो यहाँ सुत्न लागेको खास न?
उहाँहरू अब पहिलेदेखि नै यस्तै, पहिलेदेखि यही घरमा यसै गरे नै हो बस्ने।
पहिलेदेखि नै यही ठाउँमा हो सुत्ने, यहीँ हो।
हजुर।
कति भयो यहाँ सुत्न लागेको?
मान्छे छोकेर नि।
यस्तो अवस्थामा यो यस्तो अवस्था छ बिचरा, यो पुरै कपडा भिजिरहेको छ।
यो
के छ?
यो
सबै चिसो, यति गरुङ्गो छ यो कपडा, हेर्नु सबै भिजेको छ यो।
त्यो छ हेर्नु।
हे भगवान्, यस्तो त कसैलाई पनि नपरोस्। हेर्नुहोस् त,
यही कपडा पनि सबै छिमेकी कहिले कसले कहिले कसले, कुनैले जकेट दिने, जाडोमा जकेट दिने, कुनैले प्यान्ट दिने, कुनैले चप्पल दिने गरेर पनि यो आफै फेरि किन्न सकेको पनि किन्न सक्ने अवस्थै छैन।
हो त नि,
कपडा किन्ने भन्ने त अवस्थै छैन।
यस्तो ठाउँमा अब छाउगोठमा पनि अलि सरसफाइ भएर पनि सर्पले टोक्ने धेरै डर हुन्छ के, टोकी पनि रहेछ, अझ फेरि त्यस्तो सरसफाइमा पनि टोक्छ भने यो त पुरै न यहाँ त सर्पले यहाँ पसेर यहाँभित्रै लुक्ने ठाउँ पनि छ कि यो
हजुर हो, सबै यो घरभन्दा पछाडि त सबै झाडीहरू छ, बारी छ, त्यहाँबाट सिधै सर्प, मुसा, किराकिरी जे पनि आउन सक्ने भयो कि।
पुरै झाडी। यस्ता मान्छेहरूलाई तपाईँले सहयोग गर्नुभयो भने मानवताको धर्म पनि रहनेछ। एकदमै यो नाजुक अवस्था छ। यति बेला माथिबाट पानी पर्यो भने यो पुरै हिलामे हुन्छ। उस्तै पऱ्यो यो कपडा पनि भिजेको छ, यही कपडामा भिजेको कपडामा सुत्ने हो, त्यही कपडा ओढ्ने हो। त्यही पनि पराल पनि छ यहाँ, अलि चिसो हुन्छ भनेर अलिअलि पराल पनि छ, त्यसै परेर मकैको खोस्टा पनि छ, त्यही माथि यस्तो अवस्थामा सुत्नु परेको छ। हेर्नुहोस् त बिचरा।